सबैलाई नमस्कार। जसले अति गरेको हुन्छ, त्यो अति गर्दाखेरि के क्षति भएको हुन्छ, अरूले जसले अरूलाई तनाव दिन्छ, अरूलाई दुःख दिन्छ, अरूलाई नकारात्मक सोच राखेको हुन्छ, त्यस्तो मान्छेलाई त्यो उसले गर्दाखेरिको पीडा के हुन्छ, समस्या के हुन्छ भन्ने अनुभूति गर्ने मान्छेलाई अनुभूति गराइदिनु भयो भने पक्कै पनि त्यो मान्छेलाई त्यो मान्छेमा चेन्जेस आउनेछ, केही न केही फरक पाउनुहुन्छ है। ओके, सबैलाई नमन गर्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। आज म एउटा नाति र हजुरबुवा र एउटा खरायोको कहानी तपाईँहरूलाई सुनाउने छु। यही कहानीबाट केही न केही तपाईँहरूलाई प्लस हुनेछ है। एउटा घना जङ्गल थियो। त्यो जङ्गलमा नाति र हजुरबुवा बस्नुहुन्थ्यो। उनीहरूले अरू मेहनत अरू काम केही पनि गर्नुहुन्थेन। जङ्गलमा जाने र त्यहाँ जङ्गलमा भएका जनावरहरूको आफूले भेटेसम्म सकेसम्म हत्या गर्ने, उनीहरूलाई मार्ने, गुलेलीले हान्ने, ढुङ्गाले हानेर मारेर ल्याएर घरमा थुन्ने, राख्ने र पालै पालो गरेर त्यो आफ्नो भोक मेट्ने र खाने गर्थे। एक दिन त्यस्तै क्रममा चाहिँ एउटा सानो चरा बसेको थियो। त्यो चरालाई पनि ढुङ्गाले हानेर मारेर एउटा पिँजडामा थुनेर र उसलाई त्यही अनुसारको बनाएर उसले आफ्नो भोक मेट्यो। र अनि सबै जङ्गलका जनावरहरूले देखिरहेको थियो, उसले अति गरिरहेको थियो। प्रत्येक जनावरहरूको पालै पालो गरेर जहाँ भेट्छ, जहाँ सजिलो पाउँछ, जो कमजोर छ त्यो चरालाई चाहिँ, त्यो जनावरलाई चाहिँ समातेर उसले घर ल्याउने, घरमा ल्याएर बन्द एउटा पिँजडामा राखेर थुनेर पालै पालो गरेर उनीहरूको हत्या गरेर उनी आफ्नो भोक मेट्ने गर्थे। र त्यसै क्रममा अनि फेरि जङ्गल गए। फेरि जङ्गल गइसकेपछि अब त खरायो त चतुर हुन्छ। अनि खरायोले सोचेछ, यी हजुरबा र नातिले जहिले पनि हामी जङ्गलमा बस्ने जनावरहरूलाई बाँच्नै नदिने, हामीलाई यसरी सुखसँग बस्नै नदिने, जहिले पनि छोपेर लिने, हाम्रो हत्या गर्ने, पिँजडामा थुन्ने राख्ने जस्तो कुरा गर्ने भन्ने उसलाई खरायोलाई मनमा जाग्यो त्यो कुरा चाहिँ। अनि खरायोलाई चाहिँ अब मनमा जाग्यो त्यो कुरा चाहिँ, अनि यसलाई केही न केही गर्नुपर्छ भन्ने भयो। त्यसपछि अनि खरायो चाहिँ त्यहीँ बारी त्यो जङ्गलमा एउटा झारमा दौडिरहेको थियो, आफ्नो चरन आफ्नो घाँस खाइरहेको थियो, आफ्नो खाना आफ्नो भोक मेटिरहेको थियो। त्यही क्रममा चाहिँ ठ्याक्क हजुरबा र त्यो नाति त्यही सिकार गर्ने क्रममा आए। आइसकेपछि सोच्यो खरायोले, अनि सोच्यो खरायोले अब दुवैजना एकैचोटि एकै ठाउँमा भयो भने त यिनीहरूलाई छोप्न सकिँदैन, यिनीहरूलाई पक्रिन सकिँदैन, त्यसैले म अलिअलि भागे जस्तो गर्नुपर्छ, दौडिन पर्छ र त्यो नाति मेरो पछि पछि आउँछ, हजुरबा त्यहीँ उभिनुहुन्छ भनेर अनि ऊ चाहिँ खरायोलाई छोप्न भन्दै नाति दौडिँदै गर्दा खरायो पनि अगाडि दौडिँदै दौडिँदै गयो। अलि अगाडि गइसकेपछि एक्लै पाइसकेपछि अनि खरायोले त्यो नातिको घाँटी समात्यो, उल्टै घाँटी समात्यो, मुखमा दार्न गयो खरायोले। मुखमा दारिसकेपछि ऊ भुइँमा पल्ट्यो, भुइँमा पल्टिसकेपछि घाँटी समात्यो, घाँटी समात्दै हजुरबुवा कहाँ ल्यायो। हजुरबुवा कहाँ ल्याइसकेपछि अरू खरायोलाई पनि जम्मा गर्यो उसले, अरू खरायोहरूलाई पनि जम्मा गर्यो, अरू खरायोहरूलाई पनि जम्मा गरेर अनि हजुरबुवा नातिलाई र समातेर उनीहरूले बन्द बनायो, एउटा बन्द पिँजडाभित्र थुनेर राखिदिए। एउटा पिँजडा बनाएका थिए, उनले त्यो पिँजडामा 2-3 दिनसम्म थुनेर राखिदिए, भोकै थुनेर राखिदिए। थुनेर राख्दाखेरि अनि त्यसपछि उनीहरूलाई कस्तो पीडा भएछ भने अब थुनिएर बस्दाखेरि र उनीहरूको अरूको हत्या गरेर खाँदाखेरिको भोक मेटाउँदाखेरिको सुख फरक थियो। र अनि त्यसपछि खरायोहरूले के प्लान गरेछन् भने हामी यसलाई मार्नुहुन्न, यी नाति र हजुरबुवालाई मार्नुहुन्न, यिनीहरूले अरूलाई मारेर एउटा पिँजडामा थुनेर दिनकै दिन पालै पालो गरेर जसरी यिनीहरूले आफ्नो भोजन ग्रहण गर्थे हाम्रो जनावरहरू हाम्रो साथीभाइलाई मारेर, अनि त्यस्तै गरेर यिनीहरूलाई पनि फिल गराउनुपर्छ भनेर सबै खरायोहरूले त्यो पिँजडाभित्र 2-3 दिनसम्म थुनेर राखिदिए, भोकै थुनेर राखे। भोकै थुनेर राखिसकेपछि उनीहरूलाई फिल भएछ, ओहो हामीले त ठुलो अपराध गरेछौँ, यसरी पिँजडाभित्र थुनेर अरूको हत्या गरेर हामीले यसरी आफ्नो भोक मेटाउँदो रहेछौँ होइन, पिँजडामा बस्दाखेरिको तनाव, पिँजडाभित्र बस्दाखेरिको कस्तो हुँदो रहेछ भन्ने फिल उनीहरूलाई दिए। फिल दिइसकेपछि अनि खरायोले अन्त के भन्यो भने तपाईँहरूलाई केही न केही अनुभूति भयो होला, यस्तै गरेर हाम्रो साथीहरूलाई, हाम्रो साथीभाइहरूलाई तपाईँहरूले यसरी पिँजडामा राख्दै मार्दै काट्दै खाँदाखेरि उनीहरूलाई कति पीडा भएको थियो होला, त्यो पिँजडामा उनीहरूलाई कति त्यस्तो घुटन महसुस भयो होला, कति तनाव भयो होला, कति उनीहरू पीडा थियो होला, पीडा भएको थियो होला, तपाईँले बुझ्नुभयो नि। हो यस्तै हो। त्यही भएर कसैलाई दुःख नदिनुहोस्, कसैलाई यसरी पिँजडामा नथुनिदिनुहोस्, कसैको हत्या नगर्नुहोस्, कसै आफ्नो भोकको लागि आफ्नो भोजनको लागि अरूलाई असर गर्ने, अरूलाई दुःख दिने काम नगर्नुहोस्।
आफ्नो पाखुरा चलाउनुहोस्, आफूले काम गर्नुहोस्, आफ्नो जीविकोपार्जनको लागि आफ्नै केम गर्नुहोस्। अरूलाई असर दिने, अरूलाई तनाव दिने, अरूलाई हत्या गरेर अरूको मार्फत आफूलाई चाहिँ निर्भर नगराउनुहोस्, पीडा हुन्छ सबैलाई भनेर खरायोहरूले उनीहरूलाई त्यो पाठ सिकाएर गए। ओके, यो कथाबाट के सिक्नुभयो त तपाईँले? केही न केही त सिक्नुभएको होला, किनकि अति कसैलाई गर्नु हुँदैन, अति गरेपछि त्यसको परिणाम पनि तिनीहरूले भोग्नुपर्ने हुन्छ। कसैलाई अति गर्नु हुँदैन, कसैलाई त्यस्तो तनाव दिनु हुँदैन, समस्या दिनु हुँदैन, कसैलाई त्यसरी त्यो जस्तो व्यवहार गर्नु हुँदैन, त्यो जस्तो हत्या जस्तो कुराहरू गर्नु हुँदैन, जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न हरेक कुराहरूबाट रोकेको हुन्छ, अरूलाई पनि त्यत्तिकै समस्या हुन्छ भनेर बुझ्न जरुरी हुन्छ भन्दै म बिदा हुन चाहन्छु। के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला, भिडियो पुरा हेरेर साथ दिइदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। पक्कै पनि धेरैजनाले माया दिनुभएको छ, यसै गरी माया दिँदै गर्नुहोला। Thank you so much भन्न चाहन्छु। Okay, thank you so much, love you all.